दशैंका लागि सार्वजनिक यातायातको टिकट बुकिङ आइतबारबाट खुलेको छ। काठमाडौँ उपत्यकाबाट दशैं मनाउन अन्य जिल्लामा जाने यात्रुका लागि यातायात व्यवस्था विभागको पहलमा यातायात कम्पनीहरूले टिकट बुकिङ थालेका हुन्। टिकट बुकिङ खोल्नु पूर्व यातायात व्यवस्था विभागले गङ्गापुर बस पार्कमा केही सार्वजनिक यातायातका साधनको चेक जाँच समेत गरेको छ। कलङ्की, बल्खु, नयाँ बस पार्क, पुरानो बस पार्क, कोटेश्वर, तिलगङ्गा, चाभैल, स्वयम्भू, सुन्धारा, नागढुङ्गा, भक्तपुरको जगाती र लगनखेलमा रहेका काउन्टरहरूबाट टिकट बुक गर्न सकिने व्यवस्था मिलाइएको छ। उपत्यका आसपासका जिल्लाहरूको लागि भने केही दिनपछि मात्र टिकट बुकिङ खुलाउने तयारी यातायात व्यवसायीहरूले गरेका छन्।
गोङ्गो बस पार्कमा जुन भिजुअल तपाईँहरूले देखिनुहुन्छ बनिरहेको छ, लोसे बहुद्देश्य प्रणाली जो राष्ट्रिय बस पार्क काउन्टरको व्यवस्थापन गरेको चाहिँ कम्पनी हो। यो सबैको सहकार्यमा यो राष्ट्रिय पर्व महान विजयदशमी दीपावली छठ पर्वमा सबै नेपालीलाई घर गन्तव्यमा लानको लागि अस्ति भाद्र 26 गते यातायात व्यवस्था विभागमा निर्णय भए बमोजिम आज असोज 5 गतेबाट यो राष्ट्रिय बस पार्क लगायतका स्थानहरू पुरानो बस पार्क, कोटेश्वर, चाबेल गौशालामा पनि यसै गरी यात्रुहरूको चाहिँ टिकट बुकिङ सुरु भएको छ। र यसको व्यवस्थापनको लागि हामीले त यातायात व्यवस्था विभागलाई नागरिक सहायता कक्ष पहिले व्यवस्थापन गरिदिनु भनेका थियौँ। यहाँ हिजो मात्र यहाँ चाहिँ गोमो बस पार्कमा चाहिँ काठमाडौँ जिल्लाका सिडिओ साहब, ट्राफिक महाशाखा, नेपाल दिवस राष्ट्रिय महासङ्घ, लोचे बहुद्देश्य प्रणाली लगायतको टिमले मजदुर टोलका नेताहरूसहित यहाँ चाहिँ नागरिक सहायता कक्ष पनि ओपनिङ गरेको छ। अरू चाहिँ ढिला गरेको छ यातायात व्यवस्था विभागले। नागरिक सहायता कक्ष भनेको के को लागि भने केही यात्रुहरूलाई काहीँ बिचल्न हुन्छन्, थाहा पाउँदैनन्, कति नबुझेका नपढेका पनि यात्रु हुन्छन् भनेर पनि नागरिक सहायता कक्ष सरकारलाई राख्न राजधानीका 14 स्थानमा हामीले अनुरोध गरेका छौँ। त्यो राख्ने क्रम पनि हिजोबाट सुरु भएको छ र यहाँ ड्रेस लगाएका, परिचयपत्र लगाएका कर्मचारीहरूलाई पहिचान यात्रु नठगिन्, पहिचानको लागि पनि थाहा पाउन्, बिचौलाहरूबाट नठगिन् भन्नको लागि पनि हामीले सावधान अपनाएको छ। र लोचे बहुद्देश्य प्रणाली र नेपाली दिवस राष्ट्रिय महासङ्घको सहकार्य पनि छ र यहाँ हाम्रा कर्मचारीहरू परिचालन गरेको छ, सुरक्षा निकाय परिचालन गरेको छ, विशेष प्रहरीहरूको लागि अनुरोध गरी यी सबैको व्यवस्थापनको अनुरोध गरिरहेका छौँ। शुल्क सरकारले जो तोकेको शुल्क, जे शुल्क छ, गाडीको मापदण्ड छ, नर्मल गाडी छ, डिलक्स गाडी छ, सुपर डिलक्स छ, एसी छ, चार क्वालिटीका गाडी, 4-5 क्वालिटीका गाडी छन्। क्वालिटी अनुसारको सरकारले तोके भन्दाको भाडा कसैले पनि बेसी दिन पाउँदैन, त्यसको अनुगमन हुन्छ। के भन्छ, यातायात व्यवस्था विभागका महानिर्देशकको चाहिँ संयोजकत्वमा केन्द्रीय अनुगमन महासङ्घ सहितको सबै सरकारलाई स्टेक होल्डर सहितको चाहिँ केन्द्रीय अनुगमन टिम पनि राखेको छ। बाटो सडक आदि बुकिङ सबैको व्यवस्थापन अनुगमन गर्नको लागि त्यो गरिएको छ। मैले फेरि अनुरोध गर्न चाहन्छु, तोकिएको भाडाभन्दा कसै यात्रुहरूले नतिर्न र नतिराउन पनि म अनुरोध गर्न चाहन्छु। र अर्को यात्रुले बुझ्नै पर्ने कुरा, यो भिडभाडमा काम गर्दा गल्ती कमजोरी हुनसक्छ र एकचोटि यात्रुले टिकट लिइसकेपछि त्यो टिकट आफू जानुपर्ने मिति, आफू जानुपर्ने स्थान र आफूले मागेको सिट छ कि छैन, एकचोटि टिकट काटिसकेपछि हेरेर मात्रै यात्रु गइदिनु पनि म आग्रह गर्न चाहन्छु।
दशैंको लागि झन्डै 30 देखि 35 लाखले काठमाडौँ छाड्ने अनुमान गरिएको छ। टिकट बुकिङ आइतबारबाट खुले पनि उपत्यकामा यात्रु सहायता कक्ष भने असोज 10 गतेबाट मात्रै सञ्चालनमा आउनेछ। चाडपर्वको बेला यात्रु ठगिने सम्भावना रहेकाले सहायता कक्ष सञ्चालन गर्न लागि हो। गृहमन्त्री रामबहादुर थापाले समृद्ध नेपाल निर्माणका लागि युवा जनशक्तिको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले राष्ट्रिय युवा परिषद र युएन नेपालको सहकार्यमा आइतबारदेखि सुरु गरेको ट्राफिक स्वयंसेवक परिचालन शुभारम्भ कार्यक्रममा उहाँले विकास, समृद्धि, शान्ति, व्यवस्था र स्थायित्वलाई बलियो बनाउन युवा जनशक्तिको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको हो। गृहमन्त्री थापाले संसार बदल्ने युवा जनशक्ति भएकाले युवालाई समावेश गरेर अगाडि बढ्न जरुरी रहेको उल्लेख गर्नुभयो। उपत्यकाको ट्राफिक व्यवस्थापनलाई सुस्त, दुरुस्त र प्रभावकारी बनाउन यो अभियानले सहयोग पुग्ने उहाँको भनाइ थियो।
ट्राफिकलाई चाहिँ हामी व्यवस्थित गर्न सक्दैन। त्यसमा यो क्रममा चाहिँ निश्चय पनि चाहिँ हाम्रा युवाहरूले चाहिँ प्रहरी सहित भएर चाहिँ नागरिकहरूमा एउटा सचेतना कार्यक्रम, ट्राफिक नियमहरूको पालना गर्ने चाहिँ यो चाहिँ एउटा अभियान हामीले लिएर जान जरुरी छ र यो 15 दिनमा अधिकतम रूपमा हामीले चाहिँ नागरिकहरूलाई सचेत बनाउने उनीहरूको भूमिकाको बारेमा चाहिँ तपाईँ हामीलाई सायद धेरैलाई थाहा छैन होला चाहिँ नेपालमा सबैभन्दा बढी मृत्यु हुने चाहिँ हरेक वर्ष चाहिँ मृत्यु हुनेमा सडक दुर्घटनाबाट हुने गर्छ। प्राकृतिक प्रकोपबाट हाम्रो लगभग चाहिँ 101,000 जति नेपालीहरूको मृत्यु हुन्छ भने सडक दुर्घटनाबाट, यातायात दुर्घटनाहरूबाट चाहिँ झन्डै 2000 भन्दा बढी चाहिँ नेपालीहरूको हरेक वर्ष निधन हुने गर्छ। यसले पनि के देखाउँछ भन्दाखेरि अहिले जो अभियान हामीले सुरु गर्न गइरहेका छौँ यो ट्राफिक व्यवस्थापनमा स्वयंसेवकहरूको परिचालन चाहिँ हामीले यी दुर्घटनाहरूलाई कसरी न्यूनीकरण गर्ने भन्ने कुरा योसित जोडिएको छ, यो दुर्घटनाहरूसित पनि जोडिएको छ र यो ट्राफिकहरूको व्यवस्थापन हाम्रो शान्ति सुरक्षासित पनि जोडिएको छ। यसलाई हामीले व्यवस्थित गर्न सकेनौँ यातायातहरूलाई, सडक दुर्घटनाहरूलाई भने निश्चय पनि यसले समाजमा एउटा अस्थिरता, एउटा अव्यवस्था, शान्ति सुरक्षामा खलल गर्छ। कहीँ दुर्घटना हुन्छ त्यहाँनिर चक्का जाम हुन्छ, जनताहरूले चाहिँ पुरै सडक जाम गर्छन्, देश त्यो पुरै अस्तव्यस्तमा लिएर जान्छन्। यो हामीले देखिरहेका छौँ। त्यस कारणले चाहिँ जुन अभियान अहिले यहाँ युवाहरूले चाहिँ सुरु गर्दै हुनुहुन्छ आजदेखि चाहिँ यसले निश्चय पनि देशमा शान्ति व्यवस्थालाई सुदृढ गर्नमा यसले निश्चय पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले विश्वास लिएको छु।
उहाँले सडक दुर्घटनाका कारण वर्षेनी 2000 भन्दा बढी व्यक्तिको ज्यान जाने गरेको भन्दै यस्ता अभियानलाई 15 दिन मात्र नभएर वर्षभरि चलाउन सके दुर्घटनामा समेत कमी आउने बताउनुभयो। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले नेपाल भ्रमण वर्ष नजिकैसँगै विदेशी पर्यटकको पहिलो नजरमा ट्राफिक व्यवस्थापन र ट्राफिक प्रहरी पर्ने भएकाले यसलाई चुस्त दुरुस्त बनाउन जरुरी रहेको बताउनुभयो।
जुनसुकै कार्यक्रममा जाँदा नि ए आइजी साहब यो ट्राफिककोलाई चाहिँ के गर्ने होला, मोटरसाइकल जाने यो लेन डिसिप्लिन नगर्ने होला, म्याक्सिमम कारवाही गरौँ न, एउटा ऊ चढाउन भन्ने गरिन्छ। मान्य मन्जु, मलाई त त्यही लाग्छ, यहाँ जाँदा पनि त्यही होला, जहाँ जाँदा नि होला। अनि मैले भन्ने गर्छु 11 लाखलाई त कारवाही गरिसकिएछ, सबैभन्दा ठुलो राजस्व पनि यसैबाट आइरहेछ, अब कति कारवाही गर्ने? ट्राफिकले कारवाही गरेको कुरालाई अर्कोतिर भन्छ। अघि उहाँले भनेको जस्तो जितुजीले मेरोमा मात्र लक लगाइदियो, अर्कोमा लगाइँदैन। ट्राफिक प्रहरी कम छ, हेर्दा हेर्दै जसलाई देख्छ त्यसैलाई लाउँछ। अब अरूलाई देख्यो जतिखेर नियम भङ्ग गर्छ त्यतिखेर लाउँछ। अब योभन्दा अर्को उपाय पनि छैन। र अहिले मैले राखिरहँदा जुन माननीय गृहमन्त्रीबाट सुशासनका कुरा नेपाल सरकारबाट लिएर आएको राष्ट्रिय अभियानको कुरालाई छ, समृद्ध नेपाल सुखी नेपाली बनाउनेतर्फ नेपाल प्रहरी समग्र रूपमा पूर्णतः कटिबद्ध छ र सुशासन बनाउनेतर्फ मलाई लाग्छ यो सबैभन्दा ठुलो खुड्किलो, सबैभन्दा ठुलो हामीले प्रयास सहित अहिले मलाई लाग्छ ट्राफिक प्रहरीमा अनियमितता भयो भन्ने सुन्न पाएको छैन। काहीँ काहीँ एकाधले अघि भने जस्तो हुँदाखेरि मन छसक्क पार्ने गरेर हाम्रा त्यो राख्नै पर्ने हुन्छ, त्यो त बाहिर त जानै पर्ने हुन्छ, तर त्यसले गर्दाखेरि समग्र 99.99% गरेका कर्मचारीहरू, नेपाल प्रहरी कर्मचारीहरूले खटेको विषयलाई चाहिँ नभुलिदिनु हुन पनि यसै समक्ष राख्न चाहन्छु।
15 दिनसम्म चल्ने अभियानमा ट्राफिक स्वयंसेवकले जेब्रा क्रसिङमा यात्रुलाई सहयोग गर्ने, पैदल यात्रुलाई फुटपाथ तथा आकाशे पुल प्रयोग गर्न सहयोग गर्ने, पिक एन्ड ड्रप व्यवस्थित गर्ने, लेन व्यवस्थापन गर्ने, यात्रु सहायता कक्षमा रहेर सहयोग गर्ने काम गर्नेछन्। ट्राफिक व्यवस्थापनलाई चुस्त बनाउन 23 विद्यालय, 2 युवा क्लब, 16 यातायात प्रणाली, 10 ख्यातिप्राप्त कलाकार, 12 एयर होस्टेस सहित 500 स्वयंसेवकको सहभागिता रहने महाशाखाले जनाएको छ। भक्तपुरको बालकोट स्थित एक कपास फ्याक्ट्रीमा आगलागी हुँदा झण्डै 25 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। आइतबार बिहान 5 बजे सूर्यविनायक नगरपालिका 2 बालकोटको रेडक्रस भवन नजिकै रहेको कपास फ्याक्ट्रीमा 2 गोदाममध्ये एकमा आगो लागेको प्रहरीले बताएको छ। अचानक लागेको आगो काठमाडौँ र भक्तपुरको बारुण यन्त्र, नेपाल प्रहरी, नेपाली सेना र स्थानीय बासिन्दाको सहयोगमा आगो नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ। आगलागीबाट कारखानामा रहेका कपडा पेलेर बनाइएको कालो कपास, मेसिन, औजार र अन्य सामान जलेर नष्ट भएको छ। आगलागीबाट करिब 25 लाख बराबरको क्षतिको अनुमान भएको र क्षतिको विवरण सङ्कलन गर्ने काम भइरहेको जनाइएको छ। भोजपुरको सडानन्द नगरपालिका 4 दिङलाकी सरिता चौलागाईले सञ्चालन गरेको उद्योगमा कोही कामदार नभएको बेलामा बिहान 5 बजे सल्किएको आगो फैलिएर पुराना कपडाबाट रुवा बनाउने उक्त उद्योगमा आगो लागेको कामदारले बताएका छन्। उद्योगमा रहेको ग्यास सिलिन्डर समेत विस्फोट भएपछि कारखानामा आगो फैलिएको जनाइएको छ। सन्तानको दीर्घायुको कामना गरी मनाइँदै आइतबार जितिया पर्व मनाइएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा थारू महिला समाजले जितियाको आयोजना गरेको थियो। थारू महिलाहरूको महान सांस्कृतिक पर्वका रूपमा लिइने यो पर्व मधेसका महिलाहरूले पनि धुमधामका साथ मनाउँदछन्। जितिया पर्व ठाउँ अनुसार केही फरक तरिकाले मनाइन्छ। पूर्वी तराईमा विवाहित महिलाहरू मात्र व्रत बस्छन् भने चितवन र यस आसपासका जिल्लाहरूमा विवाहित र अविवाहित सबै समान रूपमा व्रत बस्दछन्। यो पर्व आश्विन कृष्ण पक्षको सप्तमी, अष्टमी र नवमी तिथिमा 3 दिन मनाइन्छ।
उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकमा जातीय भेदभाव अन्त्य भएको बताउनु भएको छ। जितिया पर्वका अवसरमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले जातीय भेदभाव गरिएको भेटिए कारवाही हुने पनि बताउनुभयो। अहिले मुलुकमा कुनै पनि एक जातिको बहुमत नभएको भन्दै उहाँले सबै जात जाति धर्म संस्कृति समान भएको उल्लेख गर्नुभयो।
हाम्रो देशमा कुनै एउटा जाति बहुमत छैन। हाम्रो देशमा सबै जातिहरू अल्पसंख्यक हुन्। कुनै जाति ठुलो छ अलिकति, कुनै अलि सानो होला, तर बहुमत कुनै जातिको छैन। हाम्रो देश भनेको अल्पसंख्यकहरूको देश हो। अल्पसंख्यकहरूको देश भएको कारणले कुनै एउटा जाति ठुलो हुने अर्कोलाई हेप्ने कुरा हामीलाई मान्य छैन। सबै जाति समान हुन्, सबै भाषा समान हुन्, सबै धर्म समान हुन्, सबै संस्कृति समान हुन्।
पोखरेलले नेपाल अल्पसंख्यकको देश भएका कारणले कुनै एक जाति ठूलो हुने र अर्को जातिले हेप्ने कुरा मान्ने नभएको बताउनुभयो। कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। सांसदहरूले राष्ट्रिय महिला आयोगमा जतिसक्दो चाँडो पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिको समितिका सदस्यहरूले महिला आयोग लामो समयसम्म पदाधिकारी विहीन हुँदा सेवाग्राही सेवाबाट वञ्चित हुनु परेको भन्दै जतिसक्दो चाँडो पदाधिकारी नियुक्त गर्नुपर्नेमा जोड दिएका हुन्। सांसद लक्ष्मी परियारले विगत 2 वर्ष राष्ट्रिय दलित आयोग पदाधिकारी विहीन हुँदा जातीय भेदभाव तथा छुवाछुतबाट पीडित हुनेले लामो समयसम्म पनि न्याय पाउन नसकेको बताउनुभयो। सांसद विमला विकले आयोगमा पदाधिकारी नियुक्तिका लागि समितिबाट निर्देशन दिनुपर्नेमा जोड दिनुभयो। सांसद हिरा गुरुङले समितिले महिला, बालबालिका र ज्येष्ठ नागरिकका क्षेत्रमा परिणाम आउने गरी जनताको पक्षमा काम गर्नुपर्ने बताउनुभयो। सांसद गंगा चौधरी सतगौवाले पछिल्लो समयका तराईका क्षेत्रमा बालविवाह बढ्दै गएको भन्दै त्यसलाई रोक्नका लागि समितिले पहल गर्नुपर्ने बताउनुभयो। सांसद खेम लोहनीले समितिले अहिलेसम्म दिएका निर्देशन कार्यान्वयन भए नभएको बारे अनुगमन गर्नुपर्ने धारणा राख्नुभयो। समिति सभापति निरुदेवी पालले समितिले दिएका निर्देशन कार्यान्वयन भए नभएबारे अनुगमन गरिने जानकारी दिनुभयो। नेपाल कृषि तथा भेटनरी प्राविधिक हक हित संरक्षण केन्द्रीय समितिले सरकारले गरेको कृषि तथा भेटनरी प्राविधिकको नियुक्तिप्रति विरोध गर्दै आन्दोलन घोषणा गरेको छ। 2072 सालदेखि सञ्चालित एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत कार्यरत प्राविधिकहरूको निरन्तरता गर्नुपर्ने र अर्थ मन्त्रालयको एक गाउँ एक प्राविधिक सम्बन्धी निर्णय खारेज गर्न समितिले माग गरेको हो। आइतबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरेर समितिले असोज 6 गतेदेखि 10 गतेसम्म धरना बस्ने लगायतका कार्यक्रमहरूको घोषणा गरेको छ। कार्यक्रममा बोल्दै समितिका अध्यक्ष मानबहादुर रावलले एक गाउँ एक प्रविधि निरन्तरता हुनुपर्ने धारणा राख्नुभयो।
करिब 2/3 रोजगारी समेत कृषि तथा पशु सेवा क्षेत्रबाटै सिर्जना गरेको छ। राज्यले वार्षिक 5 लाख रोजगारी सिर्जना गर्ने लक्ष्य समेत लिएको छ। कृषि तथा पशु सेवा क्षेत्रमा सरकारी क्षेत्रबाट 15 देखि 20% किसानलाई मात्रै सेवा प्रवाह भएको सरकारी आँकडा रहेको छ। सेवा प्रवाहलाई विस्तार गरी अधिकतम किसानलाई पहुँचमा ल्याउने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको निर्णयअनुसार 72 सालदेखि एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत 500 कृषि र 500 पशु सेवातर्फका तथा 2073 साल कृषि र पशु सेवा 1000 1000 थप गरी जो कुल 3000 प्राविधिकलाई करार सेवामा भर्ना गरी कृषकलाई सेवा प्रवाह गरिरहेको अवस्था छ।
उहाँले नेपाल सरकारको गलत निर्णयले गर्दा आन्दोलन गर्न बाध्य भएको बताउनुभयो। विक्रमसम्म 2072 सालदेखि एक गाउँ एक प्राविधिक कार्यक्रम अन्तर्गत लोकसेवाको सम्पूर्ण प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट कार्यविधि पास गरी नियुक्त भएका 1500 कृषि र 1500 भेटनरी गरी 3000 प्राविधिकहरू विभिन्न दुर्गम र विकट गाउँहरूमा कार्यरत छन्। गाउँहरू पाकिस्तानी प्रधानमन्त्री इमरान खान अमेरिका पुगेका छन्। संयुक्त राष्ट्रसङ्घको 74औं महासभाको बैठकमा भाग लिन अमेरिका गएका हुन्। साउदी राजकुमारको साथमा उनी गएका हुन्।
पाकिस्तानी सञ्चार माध्यमका अनुसार साउदी राजकुमारले उनको निजी विमान यात्रा गर्न अनुरोध गरेको जनाइएको छ। राजकुमारले खानलाई तपाई मेरो पाहुना हो, मेरो निजी विमानमा मसँगै जानुपर्छ भनेका थिए। न्युयोर्क विमानस्थलमा उच्चपदस्थ अधिकारीले खानलाई स्वागत गरेका थिए। शनिबार पाकिस्तानी विदेश मन्त्री महमुद शाह कुरैशीले यसपटकको खानको अमेरिका भ्रमणले विश्वको ध्यान तानेको बताएका थिए। कश्मीर घटनालाई लिएर अमेरिकाले के भन्छ र खानले कस्तो प्रस्ताव राख्छ भनेर विश्वको ध्यान खानतिर गएको हो। ध्यान तेस्रो संस्करणको साफ अन्डर 18 फुटबल च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले लज्जास्पद हार बेहोरेको छ। आइतबार भएको खेलमा साबिक विजेता नेपाल भुटानसँग 3-0 गोल अन्तरले पराजित भएको हो। हलचोक स्थित एपीएफ मैदानमा पहिलो हाफमा 1-0ले पछि परेको नेपालले दोस्रो हाफमा 2 गोल खाएको थियो। नेपालले खेलेको 37औं मिनटमा गोल खाएको थियो। नेपाली डिफेन्डरले बल क्लियर गर्न नसक्दा भुटानका एसी दोर्जीले गोल गरेका थिए। दोस्रो हाफको 86औं मिनटमा भुटानले अग्रता दोब्बर बनायो। नेपालका विशाल बस्नेतले डिबक्सभित्र भुटानका खेलाडीलाई लडाएपछि पाएको पेनाल्टीमा भुटानका केलजाङ जिग्मीले गोल गरे। त्यसपछि खेलको 90औं मिनटमा कर्मा सुनामको बक्स बाहिरबाट गोल गर्दै भुटानलाई 3-0 को जित दिलाए। हारसँगै समूह एमा रहेको नेपालको सेमिफाइनल पुग्ने सम्भावना कमजोर बनेको छ। नेपालले 2 खेलमा 1 अङ्क जोडेको छ। भुटान भने सेमिफाइनलमा पुगेको छ। भुटानले एक खेलमा 3 अङ्क जोडेको छ। माल्दिभ्सको पनि 1 अङ्क रहेको छ। अब नेपालको सेमिफाइनल यात्रा भुटान र माल्दिभ्स बीचको खेलले तय गर्नेछ। नेपालले पहिलो खेलमा माल्दिभ्ससँग 1-1 गोलको बराबरी खेलेको थियो।